यो माउरो केटीको चाहिँ हुँदैछ लुगामा, केटाको चाहिँ माथिपट्टि। सोपारी ओम कुलदेवताय नमः। यता आउनुभयो बापु। खोइ त्यो ए भाइ उता बस्नु त भाइ, यतापट्टि गोजीमा ब्राह्मण च मुखमासीत बाहुराजनसीत उरुत तदस्य पद्माङ्कुशो अजायतां धूपोऽयं प्रतिगृहीताम्। चौक्याले ढाकिदिनु अनि अब एकछिनमा है गाडी आइवरी अनि त्यहाँदेखि दाजुभाइ जानेहरू भेला भइवरी यहाँ अब
एउटी परी स्वर्गबाट आज मात्रै धरतीमा झरी, एउटी परी स्वर्गबाट आज मात्रै धरतीमा झरी, मनै लोभ्याउने मुटु समाउने मुस्कान छ रे। एउटी परी स्वर्गबाट आज मात्रै धरतीमा झरी। जुनले नुहाएकी बिहानी भई उदयकी, यौवनमा सुस्तरी टेकेर शर्माएकी। जुनले नुहाएकी बिहानी भई उदयकी, यौवनमा सुस्तरी टेकेर शर्माएकी, फुलकी मितिनिउ चरीकी सङ्गिनिउ, चञ्चल छ निश्चल छ सृष्टिकै श्रृङ्गारू, आफ्नै रूप देखेर आफैसँग लजाउने हो। एउटी परी स्वर्गबाट आज मात्रै धरतीमा झरी। तालको मन्द छाल जस्तै छ उनको चाल, सुन झैँ सुन्दर तन रेशमी उनको कपाल। तालको मन्द छाल जस्तै छ उनको चाल, सुन झैँ सुन्दर तन रेशमी उनको कपाल। सुन्दरता की रानी सृजना की खानी, मन उसको कञ्चन छ झरनाकै पानी, हाँस्दा मोती खसाउने।
परी स्वर्गबाट आज मात्रै धरतीमा झरी मनै रमाउने मुटु समाउने मुस्कान छ।
रातको जुन हेर्दै सम्झन्छु तिमीलाई, आकाशको तारा गन्दै पर्खन्छु तिमीलाई। रातको जुन हेर्दै सम्झन्छु तिमीलाई, आकाशको तारा गन्दै पर्खन्छु तिमीलाई। भन भन तिमी के कल्पिन्छौ, म जस्तै तिमी पनि के तडपिन्छौ। भन भन तिमी के कल्पिन्छौ, म जस्तै तिमी पनि के तडपिन्छौ। माया मेरो हाल के छ यहाँ, कसरी गरौँ म बयान, तिम्रो निम्ति आज भोलि दिन रात एउटै यहाँ। मेरो हाल के छ यहाँ, कसरी गरौँ म बयान, तिम्रो निम्ति आज भोलि दिन रात एउटै यहाँ। भन भन तिमी के कल्पिन्छौ, म जस्तै तिमी पनि के तडपिन्छौ। भन भन तिमी के कल्पिन्छौ, म जस्तै तिमी पनि के तडपिन्छौ। माया
पहाड खोला झरना अनि हरियाली मेरो वरिपरि छ, मेरो वरिपरि छ, मेरो वरिपरि छ, मेरो वरिपरि छ।
मेरो हाल के छ यहाँ, कसरी गरौँ म बयान, तिम्रो तस्बिर हेरी हेरी दिन रात एउटै यहाँ। मेरो हाल के छ यहाँ।
हाम्रो निम्तो स्वीकारेर जन्तीले आउनेलाई, हाम्रो निम्तो स्वीकारेर जन्तीले आउनेलाई दुलैको अगनीमा स्वागत छ। हजुरलाई
आए म तिम्रो छेउ तिमीलाई लिन भनेर, आए म तिम्रो छेउ तिमीलाई लिन भनेर, मेरा सबै खुसीहरू दिन भनेर। जान मन छैन आफ्नै घर, अरू कोहीको लाग्दैन भर, तिमीलाई पाउनु बाहेक छैन है मेरा कुनै रहर। के यस्तो हुनु माया होइन र, तिमीलाई नै थाहा छैन र। के यस्तो हुनु माया होइन र, तिमीलाई नै थाहा छैन र।
तिमीलाई दिएको माया अरूलाई हुन्छ कहाँ, मृत्यु पनि परसर छ, तिम्रो साथ हुन्छ जहाँ।
तिमीलाई दिएको माया अरूलाई हुन्छ कहाँ, मृत्यु पनि परसर छ, तिम्रो साथ हुन्छ जहाँ।
प्राण तिमीमा सर जस्तो भो, आत्माले चाह गरे जस्तो भो, तिम्रो मायाको बन्द कोठामा जीवन परे जस्तो भो। के यस्तो हुनु माया होइन र, तिमीलाई नै थाहा छैन र। के यस्तो हुनु माया होइन र, तिमीलाई नै थाहा छैन र।
एकछिन एकछिन, ठिकै छ, जहाँ छौ तिमीहरू। चप्पल हटाइ।
आज किन सपनामा छु कि जस्तो लाग्दैछ, आज किन सपनामा छु कि जस्तो लाग्दैछ। म त तिम्रो बेहुला, तिमी त मेरो बेहुली, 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 बेहुली।
आज किन सपनामा छु कि जस्तो लाग्दैछ, आज किन सपनामा छु कि जस्तो लाग्दैछ। तिमी मेरो बेहुला अनि म तिम्रै बेहुली, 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 बेहुली।
मायामा कसम खाएको थिएँ, दुलही बनाउँछु तिमीलाई भनेको थिएँ। मायामा कसम खाएको थिएँ, दुलही बनाउँछु तिमीलाई भनेको थिएँ। तिम्रो तारिफ सुनाई बामालाई फकाई, तिम्रो तारिफ सुनाई बामालाई फकाई। ए आउँदैछु है लिन तिमीलाई, हेर म त बाजा बजाई बजाई।
सजाए सिउँदो तिम्रो भर्नेछु, मनको खाली पानामा तिम्रै नाम कोर्नेछु। फुलमालाले सजाए सिउँदो तिम्रो भर्नेछु, मनको खाली पानामा तिम्रै नाम कोर्नेछु। यो जुनीलाई मात्र होइन, सातै जन्म मेरी बेहुली। आज किन सपनामा छु कि जस्तो लाग्दैछ, आज किन सपनामा छु कि जस्तो लाग्दैछ।
तिमी मेरो बेहुला अनि म तिम्रै
बेहुली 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 बेहुली।
त्यहाँ बेहुलीको साथीले त्यो सल त्यो सल यता
यहाँ सम्झीलाई बोलाउनु, बुवालाई बुवा माथि चढ्न सकिन्छ? स्वस्ति न बृहस्पतिर्दधातु। यसलाई यसो पूजा गर्नु। हिरण्यगर्भ संवर्ताग्रे भूतजात भूतजात तस्मै देवाय आयुषा विधेम हिरण्यगर्भरवस्त्रदेवी शान्ति प्रयच्छामहे। पानी चमाउनु यहाँ। यायम लक्ष्मी नाम्ने दिव्यायम वराय पूर्वोक्तः समाधि फेटा द्रव्यम वस्त्रादि। हातमा पक्राउनु। ल अब त्यहाँ वशिष्ठगोत्र स्वनक्षत्री प्रणतान शुक्ल शाखा जैन धर्मानन्द सपरिवार कुमारी अस्मत मध्यम द्वितीय मध्यम पुत्र मनोरथ सकन्यायम लक्ष्मी नामे पक्राइदिनु।
पक्रेर
अब यो यसलाई नि उठाएर ठ्याक्क त्यहाँ राखिदिनु कि सरले अलिक उठेर बेहुलो दन्ती बस्दैन के त बेहुलो बस्दैन। नमः श्रीपते नमः नमस्तुभ्याय गजवक्त्र नमस्तुभ्यं भरती नमाम्यहं। स्वस्ति नवग्रह स्वस्ति स्वस्ति हिमाचल यथा देवं रुद्रमामां यथा पुरा सदा भगवन्तं पर परभामां यमाम्यहं। नमस्ते रुद्रमन्यव उतोत इखवे नमः बाहुभ्यामुतते नमः। छ भयो तामुल दुर्वाङ्कुरान दुबो हैन सरसब यता फर्काएर है सरसब दही दही मधु घिउ। अब बेहुलाको पूजा गर्ने। नमोस्तुनन्ताय सहस्रमूर्ति जगतपति अनुकम्पं मह्यं देवं गृहाणार्घं दिवाकर दिवाकराय नमः भास्कराय नमः सूर्यनारायणाय नमः। हो ल अब यो शङ्ख उठाउन त सँगको त यहाँ काँधमा छोइदिनु, यतापट्टि काँधमा छोइदिनु, शिर सेवा हो तल त्यसलाई भने जाँदा मात्रै मधुपर्कको आदि इत्यादि हो, त्यही त भन्न खोजेको, त्यहीँ
अलिकति तिमी पनि गर न हौ बाबु। ठ्याक्कै खाइसकेपछि चाहिँ परेछ गर्नुपर्छ।
अब यसमा अलि अलि एउटा चाहिँ यो चाहिँ बेहुलालाई भुँडे भाग कि के भाग भन्छ यो चाहिँ। डबल त डबल, दुईवटा त यसैमा सक्छ। यसलाई चाहिँ पानीमा अलिक त्यो चाहिँ यसमा मात्रै हालिदिनु पर्यो, एउटा मात्रै झन् यति गरौँ। सजिलो त्यसो भए। ल्याउने त
अब कन्याको पिताले त्यो मधुपर्क हातमा लिनु त, मधुपर्को मधुपर्को त्यहाँ तिलानीको पानीले छोइरहने यसो। मित्रश्च श्वेती बृहस्पति ऋषि मधुपर्को देवता यजु पानी समाउने देव सत्य परमेष्टि ऋषि गायत्री छन्द सविता देवता मधुपर्को ग्रहणे विनियोग छोडिदिने। त्यसलाई हातमा उठा बेहुलाले यसो घुमाएर हेर्ने। नमो भाग्य महेशान अविता न तत मदक्रीणाम जक्मा भाग्यं चौका मधुपर्क प्रेक्षण मधुपर्क प्रेक्षण उच्यते मधुपर्क मधुपर्क उच्चारण परिगणामी। के हो? त्यसलाई यसो तीनचोटि यसो मुखमा जिब्रोमा चाटे जस्तो गर्ने। यन मनो मधुपज्ञान प्रणताम पुण्य मधुपर्क मधुकराम साइताम ते नाम मधु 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 मिठो रहेछ मिठो रहेछ मिठो रहेछ भन्नु। नवग्रहण चिन्हन्ती। अनि एउटा लामो कुश लिने,
खै एउटा लामो दिउँ, यहाँ छैन लामो।
लो दुश्मनी छ भने आजदेखि त्यो छिनो
मास्क लगाएको छ, फोटो खिच्नु खोला न, फोटो खिच्ने बेलामा त्यसो गर्नु।
होइन। के यहाँ बसाउनु कि सिधै लिएर जानु? अब लिएर जाउँ न, बसाउनु पर्दैन, बसाउनु पर्दैन।
कोठा धुने हो अब।
ल त्यहाँ कुन बस त, हराए केही छैन हौ, हामी चप्पल दिएर हामी पठाउँछौँ, के को यो फुलले यसो ओम पात्राय नमः, त्यसलाई पात्राय नमः, पात्राय नमः भयो नि। त्यसलाई यसो छोएर यसो ढोग्ने, त्यसलाई तिनचोटि त्यो भाँडालाई खुट्टा लाग्छ नि त हौ।
ए ल धन्यवाद है।
हो त्यहाँ माथि खुट्टा राख्यो नि त।
अगाडि
अलिक पछारौँ न, पछाडि अप्ठ्यारो भयो।
अलिक पछाडि सार्नु, अलिक पानी पिने गर्नु।
विराजो दोहसी प्रजापति ऋषि कर देवता यजुर पाद प्राक्षलाने विनियोग छोडिदिनु। अब खुट्टा धो
पानी
म अलिक पछाडि सर्दिन्छु हौ भएन।
मयि पादादि विराजो दोह विराजो दोहसि विराजो दोहमसि मयि पद्यायै विराजो दोह। कस्य को वसका धेनु कस्य दोहका कस्य धेनु विराजस्य किन्नाम कस्य दोहका धर्मदुग्ध द्विजो धेनु कन्या वत्सकमेव च कन्यापाद सहस्रशिखा पुरुषः सहस्राक्षपादः श्री सते लक्ष्मी सपत्न्या बहोरात्रे पाठेन टीका लगाइदिनु। स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। ओम श्री सते लक्ष्मी सपत्न्या बहोरार्थे पाठेन। आमाले पनि धोर अनि मात्रै दक्षिणा गर्ने कि
बुवाले आफै गर्ने हुँदै हुन्छ, बुवाले आफै गरिसक्नुहुन्छ।
विराजो हात धोइदिने बेहुलाको आमाले त्यहाँ विराजो दोहसि काधेनु कस्य को वत्सं काधेनु कस्य दोहकं कस्य धेनु विराजस्य किन्नाम कस्य दोहक।
बुवाले जिम्मेवारी सक्नुभयो। हजुरको
अब दक्षिणा दिने अनि त्यहाँबाट आमाले टिका लगाइसक्नु भएको छ।
यता यता बुवा
स्वस्ति न इन्द्र वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु।
समाइदिनु। एउटा लु अब आउनु
हो यो
तपाईँको यहाँ
स्टप गर्नु। विराजो दोहसि विराजो दोहमसि यमयि पधारे विराजो दोह। कन्याको काधेनु कस्य को वत्सं काधेनु कस्य दोहक कस्य धेनु विराजस्य किन्नाम कस्य दोहका धर्म दुग्ध द्विजो धेनु कन्या वत्सकमेव च कन्यापाद विराजस्य यजमानस्य दोहका। अब पूजा गर्ने। सहस्रशिखाजो दोहसि विराजो दोहमसि मयि पादा विराजो काधेनु कस्य को धेनु कस्य को वत्सं काधेनु कस्य दोहक कस्य धेनु विराजस्य किन्नाम कस्य दोहक धर्म दुग्ध द्विजो धेनु कन्या वत्सकमेव च कन्यापाद विराजस्य यजमानस्य दोहक। पूजा गर्ने। टीका लगाइदिनु। ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। श्री सते लक्ष्मी सपन्या बहोराते पाठेन स्नान मै खान सर्वलोकमै खान। अब पोतिर परतिरकोलाई पनि लगाइदिनु।
लाइन मिच्यो भने फेरि पछि पर्नुहुन्छ।
केसियो चाहियो यहाँ।
भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, जुनी जुनी सम्म मेरै हुन्छौ भने तिमी।
भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, जुनी जुनी सम्म मेरै हुन्छौ भने तिमी,
जिन्दगीको कुनै मोडमा रुनु पर्यो भने आफ्नै सम्झी परेली छुन्छौ भने तिमी, आफ्नै सम्झी परेली छुन्छौ भने तिमी।
सुन्छौ भने तिमी।
भन्छु आज मनका कुरा।
साथमा भए हाँस्न सजिलो हुन्छ मलाई, भविष्य सम्झिएर बाँच्न सजिलो हुन्छ मलाई।
तिम्रो साथमा भए हाँस्न सजिलो हुन्छ मलाई, भविष्य सम्झिएर बाँच्न सजिलो हुन्छ मलाई।
मेरा खुसी सबै नै तिमीलाई दिन्छु, मेरो हुन्छौ भने तिमी। ती हातले यी परेली छुन्छौ भने तिमी, आफ्नै सम्झी परेली छुन्छौ भने तिमी,
सुन्छौ भने भन्छु आज मनका कुरा,
सुन्छौ भने तिमी।
तिमी बाहेक अरू छैन जीवनमा ठुलो कुरा। तिमी भए सबै पुरा, हुँदैनन् केही अधुरा।
तिमी बाहेक अरू छैन जीवनमा ठुलो कुरा, तिमी भए सबै पुरा, हुँदैनन् केही अधुरा।
सुम्पिदिन्छु तिमीलाई जिन्दगी नै, मेरो हुन्छौ भने तिमी। ती हातले परेली छुन्छौ भने तिमी, आफ्नै सम्झे
हो आफ्नै सम्झी परेली छुन्छौ भने तिमी,
छुन्छौ भने तिमी। भन्छु आज मनका कुरा, सुन्छौ भने तिमी।
जुनी जुनीसम्म मेरै हुन्छौ भने तिमी।
पिर मान्नु पर्दैन, हामी हाम्रो काम गरिहाल्छौँ। के हुन्छ भनेर यहाँ
हो नि हौ।
पानी खाएँ मैले अघि नै खाइसकेँ। फिल्टर भएन, कुरो बुझ्नु छैन। अहिले हर कुरो प्याकेजमा छ।
भाइ यताबाट उता फर्किन, यस्तो फोटो निस्किन्छ भोलि पछि।
ए फोटो।
त्यस्तै हो नि हौ। पछि चिनाइहालिन्छ नि, चिनाउन त्यो काम यहीँ खानु।
कमन ढोक्दो रहेछ मान्छे बाठो रहेछ।
बाबा यता हेर्नु न।
पर्खिन अब हेर्ने बेला हुँदैछ।
जा मम्मीसँग पनि
प्यान्टै भिजाइयो त हौ त।
ए
केही छैन, सधैँ भिज्ने होइन, आज भिजोस् न अलिअलि केही हुँदैन।
रङ लाग्ने यस्तै सबैको अडियो भने कहाँ आउँछ अनि? टाउकामा कटा अम्लाले हो तिनचोटि।
पानी खान लाउनु।
दिदीको ल
खै माना चाहिँदैन छिटियाएको हौ।
ल बिस्तारो बिस्तारो हो।
को आउँदैन अरे लाइनमा।
अब हात धो
लाउ
दिदीलाई पनि।
दिदीलाई लगाइदेऊ।
मेरा नजर तिम्रो मुहारमा अडाउन चाहन्छु, तिम्रो हात समाई जिन्दगी अघि बढाउन चाहन्छु। मेरा नजर तिम्रो मुहारमा अडाउन चाहन्छु, तिम्रो हात समाई जिन्दगी अघि बढाउन चाहन्छु। दुःखको काँडा उखेली फालौँला, सुखको खेती गरौँला। जीवन उकाली नलागे के भो, सँगै ओह्राली झरौँला। दुःखको काँडा उखेली फालौँला, सुखको खेती गरौँला। जीवन उकाली नलागे के भो, सँगै ओह्राली झरौँला। अब भगवानमा पनि विश्वास जागेर आएको छ, तिमीलाई भेटेपछि जिउने आश जागेर आएको छ। पहिले लाग्थेन मलाई आफ्नो कोही छ, तिमीसँग हुँदा जीवन खास लागेर आएको छ। दुःखको काँडा उखेली फालौँला, सुखको खेती गरौँला। जीवन उकाली नलागे के भो, सँगै ओह्राली झरौँला। यो हृदयभरिको माया दिन चाहन्छु म, तिम्रो दुःख पिर सबै सबै लिन चाहन्छु म। तिमीले मुस्कुराउँदा तिम्रो हाँसो बन्न सकौँ, तिमीमै जीवन समर्पण गर्न चाहन्छु म। दुःखको काँडा उखेली फालौँला, सुखको खेती गरौँला। जीवन उकाली नलागे के भो, सँगै ओह्राली झरौँला।
यसो गर नि, एक छोराको खा मजाले तिर्खा मर्ने गरी। हो, त्यही हात।
फेनै लगाइदिने फेन लगाइदिनु
हो, हाम्रो यो हो, यो हाम्रो होइन।
बन्द छ त्यता दिदी त। एकछिन निस्किनु पऱ्यो भनेको पोतो लगाउने बेला भइहाल्यो।
हो, अनि यता भान्जीको के अब जुवानको गोडा त पानी हाल्छ होला। भान्जीको गोडा लु। यता भान्जीको।
तिमी नै हर खुसी, तिमी नै जिन्दगी। नदेखौ तिमीलाई बाँचु म कसरी। तिमी नै हर खुसी, तिमी नै जिन्दगी। नदेखौ तिमीलाई बाँचु म कसरी। मेरो मन सधैँ सधैँ तिमीसँग, मेरो मन सधैँ सधैँ तिमीसँग। हरेक पल बिताउँ लाग्छ तिमीसँग, तिमीसँग।
हरेक पल बिताउँ लाग्छ तिमीसँग, तिमीसँग।
संसारै भुलेर तिमीमै हराउ, जिन्दगी तिमीमै बिताऊ।
हरेक पल बिताउँ लाग्छ तिमीसँग, तिमीसँग।
हरेक पल बिताउँ लाग्छ तिमीसँग, तिमीसँग। पाइला बनु छाया बनु तिमीसँग, पाइला बनु छाया बनु तिमीसँग। जुनी जुनी हाँसेर बाँचो तिमीसँग, तिमीसँग।
तिमी नै हर खुसी, तिमी नै जिन्दगी।
नदेखौ तिमीलाई बाँचु म कसरी,
मेरो मन सधैँ सधैँ तिमीसँग, मेरो मन सधैँ सधैँ तिमीसँग।
हरेक पल बिताउँ लाग्छ तिमीसँग, तिमीसँग।
हरेक पल बिताउँ लाग्छ तिमीसँग, तिमीसँग।
छोरी भान्जी अब टिका लाएर गोडा धोएर नातिनी बुहारी बनाइयो आजदेखि।
ल अब यता बेला बेला यता ल्याउँ ल, अब सबै यता टेबलमा गर्दा हुँदैन।
ए ल ल, अब जाने त्यहाँको गइहाल्ने।
गोडा
लु लु, लगाइदिइहाल्नु अनि मलाई चाहिँ दिए झन् तपाईँलाई सजिलो छिटो।
त्यसैमा हाल्ने भरिदिउँ न बरु।
दिएको सम्झिने सकिएको त्यो बेहुलीलाई दिएको सम्झिने यसो दिने त्यो कपाल छोइदिने भयो। तपाईँले त्यता पानीसम्म विनियोग छोडिदिने, त्यसो पूजा गर्ने। परिधाय सततम दीर्घमायु गरिष्ठमसित तव जीवं सतम सपुष्टयाम सरे सभ्यम सभ्य शिष्य। त्यसो बेहुलालाई छुवाइदिने।
ल अब बेहुली उठेदेखि चाहिँ राम्रो हुन्थ्यो।
होइन, नउठ्दा पनि सारिदिँदा भयो नि त, बिचमा राखिदिनु हो।
अब बेहुला बेहुलीले हेराहेर गर्ने, उहिलेदेखि हेरेकै छ। अब त्यहाँनिर लगन गाँठे भनेर ठिक्क पारेको छ, त्यसलाई पूजा गर्नु। साङ्गुलम पुरुष एवेदगुं सर्वं यदूतं यथ भाव्यम उतामृत दस्वे सानो जदन्नेन तिरोहति। त्यसलाई यसो पोको पारेर गाँठो पार्ने।
यसो बटार्ने
ए गुरु गरिदिनु त हो। ल अब खोइ भाउजू खोइ
गाँठो पार्नु होइन यसलाई।
गाँठो पारेर त्यहाँ दिइराख्नु भरे त्यहाँ बोक्नु आउँछ भइँदैन। ल टपरीमा राखौँ न साइडमा राखौँ। लु भाउजू दाजु भाउजू त्यो पैसालाई पूजा गरौँ त।
यहाँ हौ दाजु।
खोइ खोइ साँझ भाउजू
पूजा गर।
सदनमार्जित छैन, त्यहाँ छ एक दुईवटा। ओ अब त्यहाँनिर यसो पानी लाउनु, मनोमे तर्पयत वाच मे तर्पयत प्राण मे तक्ष तिलानीको पानी लगाइराख्नु। मनोमे तर्पयत वाच मे तर्पयत प्राण तक्ष
त्यहाँ छ।
पवित्र यस्तो वैष्णव सवितुर्व पवित्रेण सूर्य सीमित जते पवित्र पूजा काम। बेहुलीले पनि लाउने, बेहुलीले पनि तल त्यो
मन्त्र नसकिन्जेल समाइरहने, यसरी गरिरहने।
धर्मानन्द सपत्नीका नाम खेम कुमारी द्वितीय मध्यम पुत्र मनोरथ सपत्नीका नाम शकुन्तला उत्पन्न कन्या लक्ष्मी नाम्ने कन्यायाम वर कर्मणि कृताय पाणी ग्रहण भोज्य भोज्य गम्य गम्य दोष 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 देशादि देश दोष परिहार पूर्व करिष्यमाण अधिकार प्राप्त है। वैवाहिक कर्मण अधिकार कन्यादान कर्ण करिष्यमाण प्राप्त अधिकार प्राप्त है। इमाम गाम रुद्र दैवतकम द्रव घृतकस्य गोत्राय घनश्याम सर्वणे ब्राह्मणाय तुभ्यम अहम सम्प्रदान छोडिदिने। फेरि पानी समाउनु। कायेन वाचा मनसेन्द्रियता माथि पानी प्रार्थ दान प्रीत्यर्थम कुश
ए यसैले भइहाल्छ। खोइ त्यो राख्नुको भाँडो राख्नु नि।
सुमिते सकल कल्याणं भाजनं यत्र जायते पुरुषं तमसा नित्यं रजामिं शरणं हरिं सर्वेशारमकारेषु त्रयत्रिभुवनेश्वरा देवादि सन्तन सिद्धिं ब्रह्मेशान विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। लो बेहुलीको हातमा शङ्ख दिने त टुटो भने चाहिँ धारो चाहिँ नटुटोस् है।
कसले शङ्खबाट
यहाँ उयो पानी यहाँ हाल।
शङ्खबाट शङ्ख हातमा ल्याऊ त, अञ्जलीमा ल्याऊ त कान्छी।
शङ्ख
हो त्यहाँबाट जल झरिरहेको छ ल। मुकुन्द सच्चिदानन्द सत्यामुन निर्वाच्य माया शक्ति पूर्ण निशान विद्या योगा काम कर्म स्वभाव विभूत महत्व निबन्धे कटह चतुर्थ श्लोक मध्ये लीलायातन मध्यवर्तिनो भगवते श्री नारायणस्य नाभि कमलोद्भव सकल लोक पितामहस्य ब्राह्मणस्य सृष्टि कुर्वन्तो द्वार वारणा प्रजापति अधि पार्थिस्तस्य समस्त जगत प्रतिस्थिति लक्ष्मी व्यक्त महानन्द तेजो वायु आकाश वरेण्य मध्यमति वामखण्डे आधार शक्ति श्रीमन्दाराधिमरारिष्टानाम गवारिजिता विराजिते कुर्म अनन्त वासुकी तक्षक गुलिक कर्कोटक पद्म महापद्म शङ्ख अष्ट महानागादि निर्माणेन ऐरावत पुण्डला लोकानु परिभागे भूलोक भोरलोक परलोक जमलोक जनलोक तपलोक सत्यलोकानाम सत्यलोकतमाधगमा चक्र बाली वाहन मध्ये वर्तिन महाभागा महाबडी विराजितस्य सहस्रपणान मणि मण्डु मण्डिते चण्ड चण्ड अमरावती अशोकवती भोगवती शासन सुशोभिते रुद्रोपेत सवितिर्धा धरिष्यम महेन्द्रसनाभिते पुरमाख्यां द्वादशी प्रकाशिते यम विन्यायम तत्मनिष्ठाय पद्यवरणाय मध्ये अङ्गाष्टाम निवर्तिर्वर्षवर्ती गिहि ब्रह्मानन्द्याय महादितानां युतानन्दिने विलसिते ब्रह्मासूत्र सिन्धु नतवारी पराजिते हेम गर्दन कौन्त त्रिकुट हेमकुट महेन्द्र मलय शैलेन्द्र तम हरियत्राणां न्यन्मिते मतङ्ग माल्य किस्कन्द महाराष्ट्र मगध नेपाल केरल चोल पाञ्चाल गोण्ड मादल मलय सिंहल द्रविण कर्णाटक कहाटक बहाटक वयादानी उत्तर गोले लमारी मण्डले चन्द्रमसी कन्या राशि चन्द्रमसी कर्कट सिंह राशि सूर्य देवगुरु धन राशि देवगुरु शेष ग्रह तथा सौत्यम ग्रह सो पुण्यतिथौ अद्य वशिष्ठ गोत्रोस्वन्न सत्री प्रवरानि ताना शुक्ल यजुर्वेदिन शाखा ध्यान मम हजुरहरू सबैले भन्नुहोला।
यता शङ्खमा परेन अलि। अलिकति साह्रो नै गाह्रो।
शुक्ल यजुर्वेद माध्यादिन वाचेन साख्यादिन शर्मणम सभार्य सपरिवार सकुण्ड सहित जन्मनि जन्मान्तरे बाल्य यौवन वचत कपैकदम पुराणम रूपाणम ब्रह्माणीनां शास्त्री परिधाम रतम भक्त्यम भोजनां रूपाणां मातृ पितृ तिरस्कार स्त्री पुरुष प्रतिवेदन परश्री गमनम तुष्ट प्रतिक्रियं दुर्जन संसार गर्छ गोयान वृषभयानम महिषयानम गोदरयानम राष्ट्रयानम वृत्याजानम वैदानम कुल यत्यागर द्रष्टाधनि प्रसादनम बन्दिता आशीर्वाद पर्यनाजित गर्दम वहस सहस्रनानक मरणम सर्वकायस्थ कायतानां ब्रह्म लोक ब्रह्म सायुज्य कार्यार्थं तथा मम समस्त पितॄणाम् आत्मनश्च विश्व त्रिलोक प्राप्त हे सुतव शरण
गलिन् नि त उति गलिन्। अलि दाजुले अलि तल।
निर्मल घृतकोशे गोत्राय त्रिप्रवरानितान घृतकोशिक विश्वामित्र त्रिप्रवरानितान वेद शुक्ल यजुर्वेद शाखा ल्याइन निर्मल शर्मणे नारायण स्वरूपाय लक्ष्मण नाम्नी इमां यथा शक्त्यालङ्कृतां प्रजापति देवतान या सा वेदमुखी सदा रणमुखी चित्ते जनीन्द्रमुखी या च वेदधरी सदा गुणकरी विद्याकरी शङ्करी गौरी पीन पयोधरी जनक शान्तिकरी सुन्दरी भत्योतस्थिति कङ्कृति कयकरी चान कपातम्ब।
त्यो
प्रजापति कन्यां गृह्णामि।
ओम विदितान श्रेष्ठं लङ्घदेवता विधि विनियोग। दुलैको बुढी औँला भूमिमा स्पर्श गराउने। के चितां भूमिरासु गौरी कन्या भयवितां युक्तावृतां भगवान् तुभ्यं विप्रवंश समागते क्षत्रिय नन्दनी कृष्ण नारोदसी कृष्ण वेद तथार्थ मयुक मयुखे स्वाहा गवे तवेभ्यो नमः गवे गवे रुद्राय नमः। अब त्यो टिका ल्याएर अलिकति टिका लगाएर यहाँ कुर्सी लाएर बसाउन लाउँदाखेरि सबल ब्राह्मण श्वेत बालाकल प्रहलाद भरतवर्षे भारतखण्डे आर्यवर्त अन्तर्गत नेपाल देश पूर्व प्रदेश 1 नम्बर प्रदेश अन्तर्गत सब भागीरथा गङ्गा उत्तर दिग्भागे झापा मण्डल अन्तर्गत बारदशी गाउँपालिका वडा नम्बर 3 प्रतिभा टोल राधा कृष्ण शिवालय मन्दिर सन्निकट बौद्ध अवतार श्रेष्ठ मध्ये प्रभाती गोत्राय निर्मल नाम्ने बराय वयम करिष्यामहे।
पानी समारे एकखेप समाएपछि फेरि हात नचोप्नु होला है।
त्यो कुशको टुक्रो ल्याएर यहाँ ज्वाइँको हातमा राखिदिनु।
सबैजनाको एकै ठाउँ भेला पार्नु
त्यो हात जोड्ने। गाव सन्त गाव सन्त गाव मध्ये बजाम याला सर्वतान यत्र देन रूपेण सदेवी माप बाप बोहदु। लु भयो, त्यहाँ चढाइदिनु।
प्रार्थना गरेर गाईकै हो त्यसमै चढाइदिनु।
अब गाईको प्रायश्चितको लागि त्यो गाई 10,000मा बिक्छ भने 1,000 पूजा गरौँ न भने रेला गरेर द्रव्य रजचन्द्र वेदकम गोकृताय बराय तुभ्यम वयम सम्प्रदामहे। छोडिदिने।
छोडिदिनु।
नमस्ते कपिले देवी समावतार देवी सर्वदा। त्यो त दाम्लो खोल्ने त एकजनाले, अब त्यो सँगै दाम्लो सँगै हो त्यहाँ हो। अब ज्वाइँले तिलानी गोठको दिन त रिपक्रिन मिल्दैन तपाईँहरूलाई, शान्ति गर्छ।
उसो भए आजको मिति, महिना, गते, बार, तिथि, नक्षत्र, योग, करण, बेला, मुहुर्त, लग्न, नवांशकमा शुभ लगन बोलौँ त?
बोलौँ।
घडीको बेला ठिक भयो, भरे घडी डुब्दा घन्टी बजाउनु, शुभ बेला भयो भन्नु। आजको शुभ लग्नको शुभ नवांशक शुभ बेलामा शुभ लगन भो, शुभ लगन भो, शुभ लगन भो।
ओम शुभमङ्गलम शुभमङ्गलम शुभमङ्गलम। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपते तेङ्घ्रियुग्मस्मरामि। लाभस्तेषां जयस्तेषां कुतस्तेषां पराजयाय।
मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि।
कन्यादान गर्ने सपना आज पुरा भयो। हो कन्यादान गर्ने सपना आज पुरा भयो। यति राम्रो जोडा जोडी दैव जुराइदियो, यो सपना पुरा भयो।
हो त्यो पैसालाई छोइराख्नु त।
अत्रि गोत्र स्वर्ण अत्रि होइन, अत्रि गोत्र स्वर्णस्य शुभ नाम हो। हो, त्यहाँनिर यसो तिलानीको पानी लगाइदिँदै गर्नु। मनोमे तर्पय वाचमे तर्पय चक्षुमे तर्पय श्रोतमे तर्पय प्राणमे वाराणसी भयो। भाइ छिटो आउनु ल, भाइ छिटो आउनु ल। यो छ नि ल्याउ लु तमो मृत्यु पासा च तदन्यगुं राजा वरुण इदं नमः अग्नये इदं नमः इमामग्नि यथा नाम क्रियत प्रजान वधुगुध्यमायगुं स्वाहा इदं अग्नये नमः। ओम स्वस्ति न ओ अग्ने देवाय पृथिवी विश्वावाणी देव। अब त छोडिदिनु। सुगन्ध दयत नष्ट न जयतम यान्तु न यान्तु न पर मृत्युरमृतम अग्नाय सत नो खण्ड कृणत इदं मृतवे नमः।
यसो तपाईँले छसो छोडिदिनु, उहाँहरूलाई पनि हालिदिने अनि
हरियमाणमिति लिङ्गो देवता लाजा हो मे विनियोग। हरियमाणा देवता तिनचोटि अग्नये तीनचोटि दिने ल, भइसक्यो।
भइसक्यो।
अब त्यो बुनु ल्याउ त, त्यो ढोका छोडिदिने, पानी छोडिदिने, बुनुले एकचोटि हालिदिने हालेको मुठीले।
के अरे टोकरीमा एक मुठीले यहाँ मुठीले झ्याप्पो गरेर हाल्नु।
हरियमाणानाम इदम अर्मणि नमः। अब दोस्रोचोटि फेरि पानी समायो। प्रथमाइतान पुनः प्रथावेतम इदयन प्रत्यदान दत्तान लाजा होमे विनियोग छोडिदिने। ओम इमं नयन्तु लाजा होम स्वाहा। अब तेस्रोचोटि उभिएर त्याग रहेछ र फटास बनाएर आयो।
हो त्यो भयो। नाङ्लो समाइदिनु त।
ल अब त्यो लगन गाँठे उठाउँ त। ओम
उता क्यामेरा।
दैवीनां सभ्यता
तपाईँलाई चाहिने खुट्टाको बुढो यहाँलाई यसो छुनु।
ग्लास हजुरलाई पानी
भाइले त्यसो हातले छुने
अगाडिबाट बाँडा
सकिने सकिने लागेको सबै तयार। अघि भन्न चाहिँ भने तर त्यसलाई बिर्सिहालेँ। पहिलोलाई पूजा गर्ने ल। भूरसी भूमि सीतागति विश्वदाय सदा भुवन धात्री पृथ्वी मय पृथ्वी माई हुंसे त्रांसिद्धि संयुतान स्थिरो भव वाङ्मन आशीर्वाद वाचन पृथ्वी स्वादमाग्ने पुरी गवाण। त्यसलाई दुईजनाले यसो टाउकोमा छुने अरे, यसो छोएर तल छोएर टाउकोमा
यसो औँलाले यसो तल छ भने अनि टाउकोमा लाने औँले यसो हो। अब यसो टाउकोमा ढोक्ने।
काका बुवाले यसो नताप्नु हुन्थ्यो
यो दुनामा पानी अलिकति दिउँ,
भाइ बेहुला भाइ त्यो शिलालाई यतापट्टि राख।
घन्टी बजाउनु गयो
हल्लाइदिउँ त।
आठवटा थुप्रा लगाउनु नआउँछ, एक लाइन लगाउन आठवटा।
यसो चाहिँ हो, यसै पो भयो है।
जात चक्षसो सूर्यो जायत श्रोता द्वाइस मुखादग्निरजायत सुमेरु पर्वताय नमः गन्धाक्षतानि पूजितो शिक्षमस्व। ओ ये देशतम वरुणय सहस्र यज्ञ पासा विदते महान्तम तेर्भिन्न अद्य सवितोत विष्णुमेश मुञ्चन धाम छदमग्निमिन्द्रं ब्राह्मण च देवो बृहस्पति ज्योतित विश्वे देव यज्ञं बृहन्त शुभे विन्ध्याचलाय नमः। सीताधारा विद्धि विद्यामो देवं कस्मै देवाय विदेम हिमाचलाय नमः। अब सातुमा धन्वान्मना तीव्र प्रतिशो देव वैराटाय नमः। ओम व्यावयो तमनतां पितां सितेनां द्रोण कलशं गन्धाक्षतानि पूजितो शिक्षमस। अब त्यो यसो गर्ने कि त्यसबाट नि
अनि पूजा एकैचोटि गर्दा
अनि के अरे उता बेहुलापट्टिबाट उता किन आउनु पर्यो नि।
यहाँ जेठो अरे, जेठो बुवा माइलो त्यहाँ क्याप लगाउनु भएको छ, कहाँ जानुभयो?
साइलो बेहुलाको बुवा उहाँ मिस प्रत्यादि सप्तानाम प्रजापति
दुवैजनालाई होइन,
जु लिङ्गोक्ता देवता सप्तपदा परक्रमेण विनियोग। छोडिदिने छोडिदिने। अब पहिलोलाई देखाउने बेहुलाले, बेहुलीले मेटाइदिने। ल, एक मिसे विष्णु तम नयतु।
पहिलोको
तेस्रो त्रिणी राय पोषणाय विष्णु तम नयतु। चौथो चत्वारी मायो भवाय विष्णु तम नयतु। पाँचौँमा पञ्च पशुभ्य विष्णु तम नयतु। छैटौँमा षडी। अब सातै टिकालाई यसो पूजा गर्ने।
हजुर,
त्यसको प्रसाद यसो आफ्नोमा लगाउने अरे, शिरमा लगाउने
भन्ने कुरा सुन्दैछु कि
त्यहाँको त्यो
बस्दै लेखेर ल्याएको।
भयो।
वस्त्र उठाइ
चढाउने बेलामा गणेशजीलाई यसो
सिन्दुर बनेर म सिउँदो सजाउँछु, तिमीले त्यसको सधैँ लाज राख्नु। सिन्दुर बनेर सिउँदो सजाउँछु, तिमीले त्यसको सधैँ लाज राख्नु। गाह्रो छ तिमी बिना जीवन यो धान्न, छोडेर तिमीलाई म कतै नि जान्न। गाह्रो छ तिमी बिना जीवन यो धान्न, छोडेर तिमीलाई म कतै नि जान्न। हजारौँको माझमा तिमीलाई रोजे, भुलेर पनि अरूलाई नरोज्नु। सिन्दुर बनेर सिउँदो सजाउँछु, तिमीले त्यसको सधैँ लाज राख्नु। नजरमा होइन हृदयमा राख्नु, दुःख पनि सुख पनि।
अब तपाईँ उता बस्नु छ, बेहुला उतापट्टि एकछिन उभिने।
बस्ने होइन, त्यो उभिराख्ने।
लु त्यो कोटमा समाएर बस्नु भनेर बसाउनु लाग्नु, कोटमा समाएर ल बस्नु भन्नु, बस्नु ल।
अब खोइ त्यो माउरी थाहा लाउनु पर्यो। अब
यहाँ राख्नु पर्छ
यो यहाँ छ,
यहाँ आइसक्यो
त्यसलाई यसो घुमाउने न। गुरुका पादो ते अब सामान्य जने रे छन्दा गुन्छ जने रे भाइ बिचमा दुई फ्याक बनाउने।
होइन, त्यो बटुको बराबर पार्नुपर्छ है।
बटुको अर्को। अब हेर्ने है, यताको बेहुलीले पनि आफ्नो
तपाईँले त्यो आफ्नो।